6000 सेवा अर्पण गर्नुभएको छ। यसै गरी गीता खनाल र सुशील खनाल हुनुहुन्छ सपरिवारले 5000 पाँच सेवा अर्पण गर्नुभएको छ। लक्ष्मण लम्साल हुनुहुन्छ सपरिवारले महालक्ष्मी नगरपालिका वडा नम्बर 4बाट 5055 सेवा अर्पण गर्नुभएको छ। गिरीश रोका उहाँले रामेछापबाट 5005 सेवा अर्पण गर्नुभएको छ। लक्ष्मीनारायण कपाली काठमाडौँबाट 5125 सेवा अर्पण गर्नुभएको छ।
आदरणीय भक्त महानुभावज्यूहरू, मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो विशाल कोटिहोममा सम्पूर्ण भक्त महानुभावज्यूहरूलाई स्वागत गर्न चाहन्छु। स्मारकी भवन अगाडि 4 वेद 108 श्रीमद् भागवत पाठ।
हरिओम। अब यज्ञ तयारी हुँदै गर्छ। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द भगवानको। समादरणीय प्रिय भक्त भागवतहरू, इतिहासमा एउटा सुन्दर स्वर्णिम अक्षरले लेखिने साक्षात पवित्र पर्व। हामी सबैजना समादरणीय भक्त भागवतहरू सम्पूर्ण धर्म अनुरागीहरू एक सूत्रमा जोडिएर यो अनुष्ठानलाई प्रारम्भ गरिरहेका छौँ। कोटि होम कोटि कोटि पुण्य ग्रहण गर्ने सुदिव्य अवसर हो। यो अवसरबाट तपाईँ हामी कोही पनि वञ्चित हुने छैनौँ। सबैलाई निवेदन गर्दै धेरै भक्तहरूलाई यहाँ सचिवालयमा कलशको लागि र अन्न शुद्धिका निम्ति अन्नदान, द्रव्य शुद्धिका निम्ति द्रव्यदान, मनशुद्धिका निम्ति समयदान, त्यसै गरी आमा बाबाका सम्मान भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै आउनुहोस्। अब भने यो ध्वनि यात्रा श्रद्धेय गुरुआमालाई अर्पण गर्दछु। सबैले पुनः कथा श्रवण गरिदिनु।
श्रीमद् देवी भागवत महापुराणको, श्री पशुपति कोटि होमको, श्रीमद् भागवत 108 भागवत महापुराणको, जननीको, नेपाल जननीको, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल। विश्वकेशयतीन्द्रदेशिक कृपा लब्धैक सञ्जीवनं वन्देऽहं करुणाकरं गुरुवरं श्रीरामनारायणं, वन्देऽहं करुणाकरं गुरुवरं श्रीरामनारायणं। सम्पूर्ण गुरुदेवहरूको जय होस्। हामी पवित्र भूमिमा छौँ। नेपाल हेर्नुहोस्, यति सुन्दर राष्ट्र संसारमा कहीँ पनि छैन। यस्तो दिव्य भूमिमा श्री पशुपति कोटि होम भइरहेको छ, दर्शनीय छ। हामी सबैले भगवान यज्ञ पुरुष नारायणको हामीले दर्शन गर्नुपर्छ। त्यहाँ अग्नि नारायणको पनि दर्शन हुन्छ, त्यहाँ स्वाहा देवीको पनि दर्शन हुन्छ। सनो भवतु सुप्रीतो लोकनाथो हुतासना कल्याणदात्रीं कल्याणीं सर्वकाम प्रपूरिणं हवनस्य फलप्राप्तै पूर्णाहुत्यै नमो नमः। श्रद्धां मेधां यश प्रज्ञां विद्यां बुद्धिं बलं श्रियं तेज आयुष्यमारोग्यं देहि मे हव्यवाहना। त्यहाँ यज्ञको दर्शन गर्दाखेरि, अग्नि नारायणको दर्शन गर्दाखेरि हामी सबै कुरा प्राप्त गर्छौँ, हामी निरोगी हुन्छौँ। पिताहरू हुनुहुन्छ जहाँ हाम्रा छोरी चेलीहरू बस्छन्, गृहेषु तनया भूषा, जहाँ हाम्रा छोरी नानीहरू बस्छन् त्यो घर होइन, त्यो मन्दिर निर्माण हुँदैछ। जुन मानव सेवा फाउन्डेसनको सत्सङ्कल्पबाट यो दिव्य कर्म भएको छ।
त्यसैले मानव सेवा फाउन्डेसनको जुन लक्ष्य, जुन दिव्य लक्ष्य, त्यो अवश्य पूर्ण हुनेछ। यसमा हामी विश्वस्त पनि छौँ। हेर्नुहोस्, यो दिव्य कर्म हो, यति सुन्दर कर्म भएको छ। हेर्नुहोस्, अब यही क्रममा श्रीमद् देवी भागवत महापुराण म श्रवण गराउँदैछु। मैले भनी पनि सकेँ, यहाँ जगदम्बिका भगवतीका सम्पूर्ण लीलाहरू हाम्रै पावन भूमि नेपालमा भएको छ। त्यसैले त भोला शङ्करको अपूर्व महिमा लीला यही देख्दछु, श्री नारायणको रहस्यमय गाथा यही भेट्दछु, काली शक्ति विचित्र मोहक कथा प्रकट हुनुभएको थियो सूर्यवंशी राजा राम। त्यसै गरी त्यही सूर्यवंशमा एकजना दिव्य प्रसिद्ध को सेवा गर्छौँ भने हामी को हुन्छौँ? हेर्नु, हामी अर्कालाई सेवा गर्ने शूद्र पनि हामी नै हुन्छौँ, वैश्य पनि हामी नै हुन्छौँ। हेर्नुहोस्, शूद्र भनेको जाति विशेष मात्र पनि होइन, जसले सेवा गर्छ त्यही होइन र? हेर्नुहोस् त, सबै स्वरूप हामीमै नै छ। हेर्नुहोस्, पराक्रम गर्ने, सेवा गर्ने, ज्ञान दिने। हेर्नुहोस्, अब यहाँ ध्रुव सन्धि पनि अत्यन्त धार्मिक परायण, एकदम धर्मलाई जीवनमा उतारेका तपोनिष्ठ राजाकी पत्नी थिइन् मनोरमा। हेर्नुहोस्, अर्की लीलावती पनि थिइन्। हामी सीता, हेर्नुहोस् त, द्रौपदी, यिनीहरूलाई शास्त्रको पनि ज्ञान थियो। राजा।
ज्योतिर्लिङ्ग यात्रा गराएपछि यसको पाप नष्ट हुन्छ होला भनेर घुमाउनु भयो। त्यो पापिष्टले आफ्नै आमामाथि व्यभिचार गर्यो। आफ्नै छोरासँग व्यभिचार गरिसकेपछि ती आमाले यही ललितपुरमा चाहिँ एउटा खोलामा आत्महत्या गरिन्। तिनले आत्महत्या गरेको खोलो भएकोले त्यो अति अपवित्र भयो। त्यसको नाउँ कर्मनाशा रहन गयो। कर्मनाश गरेकोले अन्य कुनै पनि नेपालका।
स्वाहा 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 स्वाहा।
राष्ट्रदेव पशुपतिनाथ भगवानको काेटिहाेम महायज्ञको आजको आनन्दको उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनको सत्य सनातन वैदिक धर्मको जय जय श्री राम। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परम मंगलमय प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानलाई, यज्ञ पुरुष भगवानलाई कोटि कोटि नमन वन्दन। राष्ट्रदेव पशुपतिनाथ भगवानका श्री चरणमा वन्दना। समस्त स्थानीय देवी देवता यज्ञमा आवाहित ठाउँ ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ। जो जो जहाँ जहाँबाट बाल्नु भएको छ
एक मुष्ट रूपमा यहाँहरू सबैको अन्तर हृदयमा विराजमान आत्मा स्वरूप परमात्मा भगवान श्री राधा गोविन्द यहाँहरू सबैलाई मेरो कोटि कोटि नमन वन्दन स्वीकार्नुहोस्। एकपटक सबैले भनौँ राधे राधे, हर हर महादेव भन्ने सबैले हर हर। ल बडा दिव्य आनन्दको अनुभूति हुनेछ। हामी भागवतीय गाथालाई श्रवण गर्नेको एकपटक मैले गाउँछु, मेरो पछि पछि यहाँहरूले दोहोऱ्याउने प्रयास गर्नुहोला। बडा सुन्दर स्तुति छ भोले बाबाको, नामै नामले भरिएको प्रार्थना हो, स्तुति हो। शिवाय नमः, शिवाय नमः, शिवाय
शिवाय नमः, शिवाय नमः, शिवाय नमः, शिवाय।
शिवाय नमः, शिवाय नमः, शिवाय सबैले गाउँ मधुर मधुर।
नमः। शिवाय नमः,
शिवाय नमः, नमः शिवाय,
शिवाय नमः, नमः शिवाय।
हरि बोल। शिवाय नमः, नमः शिवाय। होइन, कुपुत्र भए पनि हुन्छ, दुष्ट भए पनि हुन्छ, मूर्खै भए पनि हुन्छ, प्रभु म चाहियो हुन्छ भने मूर्ख सन्तान चाहन्छु भने उनले भावना रोजहरू रोज्न सक्छौ, उनले रोजेर रोज्न सक्छौ।
त्यहाँनिर बस्नु त आमा।
यता आऊ न,
सानो निकाल त्यो सबैले
क्या गर्छ ढुङ्गाले?
यतैबाट ल, यतैबाट जाउँ ल।
धन्यवाद। भगवते नमः शिवाय। सम्पूर्ण।
मन र धनमा पवित्रता अँगालो छ भने कोटिहोममा आउनु। यति मात्र होइन नि हजुर, काँडाले घोच्दा पनि गुलाबी फुलको सुगन्धको प्रहार हेर्न मन भए पनि कोटिहोममा नै आउनु। अनि वास्तविक यज्ञको आजको आनन्दको हर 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 महादेव शम्भो।
सुजनले कविता भन्दा बल्ल माहौल जाग्यो, सुजनले कविता भन्दा बल्ल माहौल जाग्यो, जहाँ उभियो त्यही कविता रचना। ताली सम्मान होस्, कल्याण होस्, शुभ होस्, मङ्गल होस्, भगवानको शक्ति र भक्ति सधैँभरि मिलिरहेको होस्। यो बीचमा श्रद्धेय मिनबहादुर र भण्डारी, दिल कुमारी भण्डारी लगायत सम्पूर्ण परिवारजनले चन्द्रागिरी नगरपालिका 7 थानकोट काठमाडौँबाट शिवराम भण्डारी लगायत सबैले रु 33,500 जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। अब भने आदरणीय महानुभावहरू, अब भने कति पनि ढिलो नगरिकन कथा प्रसङ्ग सहित हामी आरतीमा प्रवेश गर्नेछौँ। पूज्य विदुषी डाक्टर कान्ता भट्टराईजीलाई म आग्रह गर्दछु, केही प्रसङ्ग जोडिन्छ त्यसपछि
पैसा चाहियो, घरमा भैँसी छैन हैन। अनि हाम्रो सबै कर्महरूद्वारा कर्महरू पूर्णको निमित्त पैसा आवश्यक छ। त्यही भएर हामी सांसारिक छौँ भने हामी पैसा चाहिँ कसरी हो कमाउन त्यो आफ्नो तरिका लगाउनुपर्छ। हेर्नुहोस्, हो दान गर्नुपर्छ, पैसालाई शुद्धि गर्नुपर्छ। एउटा सबै राधा सर्वेश्वर भगवानको अधनस्य कुतो मित्रम अमित्रस्य कुतो धनम अमित्रस्य कुतः सुखम। यदि धन भएन भने मित्र हुँदैनन् क्या, हो कि होइन? एउटा घरमा दुईटा छोराहरू छन्, एउटा अत्यन्त धेरै धन सम्पत्ति कमाएको छोरो छ, अर्को केही गरेको छैन, आमा बुबाको सेवा गरेर बसेको छ भने छोरो आहा कति राम्रो, कति ज्ञानी, कान्छो लठेक्रो हो, केही गर्न सकेको छैन, गाउँमा बसेछ भनेर भन्छन्, है? हो कि होइन? जसले आमा बुबाको सेवाको निमित्त भनेर घर बसेको छ, ए यसले केही गरेन, केही मिलाइदेऊ त बाबु भनेर घरबाट लड्न खोजिरहेको छ। त्यही भएर अधनस्य धन भएन भने मित्र पनि हुँदैन। अमित्रस्य कुतः सुखम। यदि जीवनमा साथी सङ्गी भएनन् भने प्रजापतिको पूजा गर्ने, आफूले मन परेको स्त्री अथवा पुरुषसँग विवाह गर्न छ भने अप्सराको पूजा गर्ने अरे, हेर्नुहोस्, उर्वशीको पूजा गर्ने, यो सबैलाई काम लाग्ने जस्तो छ होइन? आयुष काम अश्विन उदय हो, जसले आयु पति र म बिचमा अत्यन्त प्रेम बढी हुन्थ्यो भन्ने चाहना भएकोले उमा महेश्वरको पूजा गर्ने, शिवजीको मात्र नगर्ने, शिवजी र पार्वती, शिवजीको वाम भागमा गौरीम अर्चयेत भन्छ, शिवजीको देब्रे भागमा पार्वती बस्नुहुन्छ, उहाँ पार्वती विष्णुको पूजा गर्ने। बोले श्री कृष्ण कन्हैया लालको, राधा सर्वेश्वर भगवानको। आउनुहोस्।
नमस्ते रुद्रमन्यमौतोदैकवे नमः। शिवासनो रघोरापापकासनेतया सन्तमया गिरिसन्ताभिता कसे हे जामिको गिरिसन्तः शिवाय।